Good morning everyone, welcome to our YouTube channel. र फेरि पनि आजको हाम्रो यात्रा सुरु भएको छ। यहाँनिर हाम्रो सबै आज चाहिँ हामी यहाँनिर हिलेरी पार्क जाँदैछौँ। अलिकति हाम्रो यहाँनिर जुन चाहिँ हामी होमस्टेमा बसेको छौँ, यहाँनिर चाहिँ हामी बसेको होमस्टे, त्यसबाट चाहिँ हाम्रो यहाँनिर हिँडेरै पुग्ने छ। त्यसकारण हाम्रो चाहिँ यहाँनिर मर्निङ वाक प्लस हामी घुम्नु पनि जाँदैछौँ। यहाँ चाहिँ रतन दाजु, यहाँनिर के भन्नु छ?
मर्निङ।
यहाँनिर चाहिँ के भन्नु छ?
Hello everyone, have a good day, all of you.
अब चाहिँ हामी यहाँनिर तेन्जिङ हिलेरी पार्क जाँदैछौँ र यहाँबाट हामी सिँढी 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 उकालो जाँदैछौँ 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 होइन। यहाँनिर राम्रो रहेछ, ध्वजाहरू गाडेको होइन, भ्युजहरू यताउता राम्रो देख्दो रहेछ। तिनजनाको चाहिँ आफ्नै गफ गर्दै तिनजना चाहिँ अगाडि अगाडि छिटो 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 हिँड्नु हुँदैछ। माथि के छ हेरिहाल्नुको लागि हतार परेछ तिनजनालाई चाहिँ। हामी चाहिँ यहाँ थाक्दै थाक्दै हिँड्दैछौँ होइन। यो स्ट्याचु रहेछ, तलबाटै राम्रो देख्दो रहेछ हो। त्यहाँदेखि यहाँ चाहिँ हामी जाँदैछौँ जाँदैछौँ होइन। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यताको भ्यू हो। एना दिदी थाक्नु भयो अरे उकालो हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै। म पनि अलिक छिटो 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 जाँदैछु होइन, के चाहिँ रहेछ माथि चाहिँ भनेर। यस्तो हेर्दाखेरि त आमामा दामी जग्गा रहेछ माथि जाँदा त। मैले भनेको नि यहाँनिर अब रिल्स बनाउनुपर्छ है, दामी जग्गा रहेछ भनेर चाहिँ हो। तिनजना चाहिँ अघि यहाँ आएर फोटो भिडियो सुट हुँदैछ तिनजनाको चाहिँ। यसो तपाईँहरूलाई भ्युज पनि देखाइदिन्छु होइन तलतिरको, तर अलिक फगी लागेको कारणले गर्दा चाहिँ राम्रो देखेको चाहिँ छैन, तर त्यहीँ जाँदा चाहिँ राम्रो देख्दै थियो। यहाँनिर चाहिँ क्यामेरामा त अलिक राम्रो क्याप्चर भएको छैन होइन। त्यहाँदेखि चाहिँ अब यहाँनिर सबैजना बिजी यताउता हिँड्दै फोटो खिच्नु भिडियो बनाउनु, जस्ट लुकिङ लाइक वाउ भन्दैछु म चाहिँ यहाँनिर हो। हेरेको नि अगाडिबाट दुईजनालाई राम्रोसँगले। तपाईँहरू पनि यहाँ आउनु चाहनुहुन्छ भने आउँदा हुन्छ, राम्रो छ यो भ्युजहरू हो। एलिना दिदीले चाहिँ यहाँनिर क्यामेरा फिनिनिनिनिनि घुमाएर चाहिँ यताउता के छ देखाइदिनु हुँदैछ होइन। त्यहाँबाट हामीले हेर्दा चाहिँ राम्रो देख्दै थियो। एलिना दिदी क्यामेरा रिङ्गटा लाग्यो तपाईँले क्यामेरा घुमाएर। अयो अन्त म चाहिँ यहाँ पढ्दैछु के के लेखेको रहेछ भनेर हो। उहाँले चाहिँ मजाले
पर्दा पनि बढ्दैन अरे नि त, सुक्दैन पनि भन्छ यो चाहिँ।
ए हजुर
त्यतिकै
यहाँ चाहिँ लेक रहेछ।
बढ्दैन है। त्यतिकै बस्छ। यहाँदेखि बाहिर चाहिँ निक्लिने रहेछ।
मेरी नैना बस गई
त्यतिकै पर्दा पनि
यहाँ माछा पनि छ होला है।
मेरे दिल में तेरी नैना।
माछा हजुर लगाएको छ अरे, पहिल्यै लगाएको भन्नु लगाएकै होला हौ यो माछा त।
के पोखरी भन्छ होला होइन?
यो हिलेरी होला पोखरी।
अब हामीहरू चाहिँ यहाँनिर तेन्जिङ हिलेरी पार्कबाट वापस जाँदैछु।
नभए त घरमै थियो भर्खरै। नभए त भर्खरै घरमै थियो कि।
वापस गएर अब हाम्रो ब्रेकफास्टहरू गरेर चाहिँ अब हामी यहाँबाट चाहिँ निस्किनेछौँ अरू जग्गाको लागि।
तलबाट
सो अब हामी चाहिँ यहाँबाट हिलेरी पार्कबाट फर्केर आएर चाहिँ अब बिहानको 8 पनि बज्यो हो। अब ब्रेकफास्ट गरेर निस्किनुको लागि चाहिँ हामी यहाँ ब्रेकफास्ट गर्दैछौँ। र ब्रेकफास्टमा चाहिँ उहाँहरूले आलुको सब्जी र सुक्खा रोटी बनाइदिनु भएको रहेछ, मिठो भएको रहेछ सुक्खा रोटी र आलुदम हो। रोटी पनि एकदम सफ्ट सफ्ट बनिएको रहेछ। बिहान बिहान भोक लागेको बेलामा खानु पनि मजा आउँदैछ, मिठो भएछ यो आलु पनि उहाँहरूले बनाउनु भएको हो। अब यसो क्यामेरा घुमाएर अरूलाई पनि देखाइदिउँ। एला दिदी मिठो भएछ। यता हुनुहुन्छ एलेन दाजु, एलेन दाजुलाई पनि मिठो भयो अरे रोटी र सब्जी। यहाँ हाम्रो दिदीहरू हुनुहुन्छ, रतन दाजुहरू, सबैजनालाई भोक लागेको बेलामा सबैजना बिजी भएर खानुमा बिजी हुनुहुन्छ। ब्लग हामी चाहिँ अब यहाँबाट निस्किन आँटेको छौँ हो। उहाँहरूकोमा तपाईँहरू पनि आउन सक्नुहुनेछ।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यस्तै छ दुःख सुख हो।
यहाँनिर अब हाम्रो बिदाई हुँदैछ हाम्रो सिनियरबाट बिचरा।
होइन, लगाऊ न, के हुँदैन।
हुन्छ, लगाउनु।
जानु जानु।
Okay, thank you so much.
Thank you so much तपाईँलाई।
राम्रो थियो है तपाईँहरूको एकदम हस्पिटालिटी।
हुन्छ, यसो आउँदै गर्नुहोस् है।
हजुर, गुड हस्पिटालिटी है। Thank you so much. Thank you, thank you so much.
And as hold this.
Thank you so much. सबै राम्रो थियो, खानापिना मिठो, घरमा खाएको जस्तो भयो, एकदम दामी थियो।
हाम्रो दुःख सुख हो।
होइन, एकदमै हामीलाई चाहिँ रमाइलो लाग्यो क्या। खानापिना पनि एकदमै राम्रो लाग्यो, एकदमै तपाईँहरूको मन पऱ्यो हामीलाई पनि होमस्टे क्या।
हुन्छ, thank you so much.
होमस्टे भनेको अब यस्तै हो नि त होइन, घर जस्तै फिल भयो क्या हामीलाई।
हजुर
Thank you.
हजुर, हुन्छ, thank you so much तपाईँलाई।
हुन्छ।
हुन्छ, thank you so much तपाईँलाई।
आउनुपर्छ लास्टमा आउने एन्डिङ भनौँ न।
तर्किनु पर्ने भयो कि अन्त।
मलाई तर्किनु पर्दैन।
हुन्छ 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 हुन्छ, एउटा फोटो पनि लिइराख्नु पऱ्यो
Thank you so much. हुन्छ, हामी फेरि फेरि आउँछ नि।
हजुर,
तपाईँको।
हुन्छ, धन्यवाद।
ए साँच्ची नम्बर तपाईँकोमै म फोटो
त्यो
हजुर हजुर।
पठाइदिन्छु ल।
फोटोहरू सेयर गरिदिनुहोस् ल, यहीँ राखिदिनु कि।
हुन्छ, आउनुहोस् न फोटो।
ल आउनुहोस्।
तपाईँहरू पनि यहाँनिर तेन्जिङ हिलेरी पार्कको छेउमा तपाईँहरू आउन सक्नुहुनेवाला छ है।
यो चाहिँ हाम्रो
उहाँको हस्पिटालिटी हामीलाई एकदम मजा आयो, राम्रो लाग्यो, घरकै खाना जस्तो भयो। उहाँ हुनुहुन्छ ओनर चाहिँ।
प्रशान्त अनि खुवाइदिनु त फोटो।
फोटो लगाइदिनु नि।
हुन्छ, thank you तपाईँहरूलाई so much, bye bye,
हुन्छ, म फोटो share गरिदिन्छु तपाईँलाई ल।
हुन्छ, बाई, सेफ जर्नी तपाईँलाई।
त्यो नम्बर।
thank you.
दाजुको नम्बर हो कि
अँ, त्यसमा पठाइदिँदा भयो नि वाट्सएपमा।
हामी चाहिँ अब त्यहाँ पनि निस्केको।
यो गरिदिन्छु नि, यो के अरे तेन्जिङ हिलेरीमा यो गरिदिन्छु।
Bye bye.
हुन्छ, फेसबुकमा छ कि तेन्जिङ हिलेरी होमस्टे,
ए हुन्छ हुन्छ।
हुन्छ,
त्यसमा गरिदिनुहोस् न। हुन्छ, सेफ जर्नी तपाईँलाई।
Thank you. हुन्छ, बाई बाई। अब चाहिँ हामी यहाँबाट निस्केको, अब हामी अरू जग्गाहरू जानेवाला छौँ। यहाँ चाहिँ एकदम पिस जग्गा, गाडीहरू केही नभएको, एकदम शान्ति, मजा आउने रहेछ बस्नु। अन्त साथीहरूसँग आयो भने अझ मजा आउँछ इन्जोयहरू गर्नु। अब चाहिँ हामी चाहिँ यहाँनिर सिङसोर ब्रिजको यहाँनिर आइपुगिसकेको छौँ र अब यहाँनिर हाम्रो अलिक फोटो सेसन, भिडियो के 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 हुनेवाला छ।
हेलो, निक्लिन्छ ल।
ओके, अब चाहिँ घुम्दै घुम्दै हामी चाहिँ यहाँनिर देन्तामको त्यहाँबाट देन्ताम बजार भर्खर गएर आएको।
औलो कस्तो शीतल पो छ त। हावा आउँदैछ।
यहाँबाट दामी भ्युज देख्दो रहेछ देन्ताम बजारको। के कराएको यो चाहिँ?
त्यही त म सोध्नु आँटेको।
माथि पुलिसहरूको लागि
यो चाहिँ हुन्छ देन्ताम बजार तपाईँको। यहाँबाट बसेको जग्गामा देख्दो रहेछ देन्ताम चाहिँ।
दाजुको फोटो पनि
हामी चाहिँ देन्तामबाट घुम्दै घुम्दै अब चाहिँ आइपुगेको छौँ। यो के जग्गा अरे?
स्विमिङ पुल भन्ने छायाताल। छायाताल त होइन,
छायाताल। छायातालको चाहिँ यहाँनिर वाटर पार्क रहेछ, सानो स्विमिङ पुल पनि छ अरे यहाँनिर।
त्यो छायाताल हो।
यो हामी चाहिँ जाँदैछौँ यहाँनिर, दामी रहेछ भ्युजहरू चाहिँ यसको पनि। के ल्याऊ,
चेन्ज गर्ने जग्गा कहीँ क्या।
6.5 फिट छ।
अँ, पुरै बन्द गरिदिनुहोस्।
म त सक्दिनँ स्विमिङ, डर लाग्छ नि भएर।
ल मेरो भिडियो बनाइदिनु ल, अहिले म गर्छु नि।
स्विमिङ पुल रहेछ यहाँनिर चाहिँ।
त्यो माने लिएर आउनु
मैला छ क्या पानी त।
यहाँनिर चाहिँ तपाईँको रहेछ माने, बुद्धिस्टहरूको लागि एकदम इम्पोर्टेन्ट छ है, ठुलो माने रहेछ। त्यहाँ जाँदैछौँ हामीहरू। यहाँनिर चाहिँ भिडियोमा क्याप्चर भयो कि भएन, भिर मौरी रहेछ, बी काट्दो रहेछ नि त मान्छेहरूले है, सिँढीहरू लगाइराखेको।
तर नि लगाइहाल्छ फेरि।
बेसी छ होइन नि, माथि माथि मौरी कति
दुई चार तिन चार चार पाँच छ नाङ्लो जत्रो।
चलेको हेर्नु ल, त्यो कालोमा राम्रो हेर्नु त यस्तो चल्छ, बुरबुर चल्छ हेर्नु ल। देख्यो हो हल्लेको
देखिनँ मैले।
वेभ देख्नुभयो?
यो मुनि मुनिको उसले पनि कालो कालो पनि
कालो हो नि, मौरी छ त्यहाँ पुरा।
ओह मर्ने रहेछ यहाँ चाहिँ।
माथि माथि लाउँदैछ हेर्नु न।
यस्तो परेको रहेछ नि है, पानीले घुमाएको रहेछ यो त।
अब चाहिँ हामी यहाँनिर के अरे यो छाया शीतल है,
एउटा त भेटी त हाल्यो त,
ए छाया ताल, छाया शीतल अरे मैले
एउटा त भेटी त हाल्यो।
यहाँनिर आएको छौँ। फेरि अर्को भ्युज हेर्नु। यहाँ पनि अघि हामी हिलेरी पार्क गएको टाइपकै रहेछ। यहाँ पनि एउटा स्ट्याचु छ अरे, त्यो स्ट्याचु चाहिँ के को हो याद छैन, म तपाईँहरूलाई देखाउनेवाला छु, तपाईँहरू आफै गेस गर्नु होला, या त कमेन्ट गर्नु होला के को स्ट्याचु हो भनेर।
यहाँ चाहिँ स्काई वकहरू बनिँदैछ अरे। अब यहाँ चाहिँ गुराँस फुल्दा चाहिँ कति चाहिँ दामी हुन्छ होला है भाइ।
डल्लै बारेको छ हौ।
सो यो चाहिँ रहेछ स्ट्याचु छाया ताल अरे यो चाहिँ। यो प्लिज कमेन्ट गर्नु होला यो के को स्ट्याचु हो भनेर। मलाई चाहिँ बुझ्नै गाह्रो भयो। यहाँ तल चाहिँ पोखरी पनि देख्दो रहेछ, तर आज अलिक दिन फगी फगी भएकोले गर्दा चाहिँ क्यामेरामा त्यस्तो क्याप्चर चाहिँ भएको छैन, तर यहाँदेखि ओह्रालोको भ्युज पनि दामी छ। यहाँ चाहिँ कहाँबाट आयो तपाईँहरू? हो कहाँबाट आउनु? ओ यस्तो भए त कसरी आउनु म?
सक्छु म तान्नु।
एना दिदी खोइ कताबाट आयो? अनि म त यता आएँ त।
पानी पानी तान्नु त
जुत्ता खाँदैछु। ए पानी रहेछ।
यहाँ रहेछ।
को हो? इडेन सिस्टर जस्तो
यहीँ हल्लिँदै थियो बहिनीहरू भयो।
खोइ दुईजना तिनजना चाहिँ
अघि माथि चढिसक्यो।
आउनु नि तपाईँ, आउनु नि अन्त ब्लगमा एक्सप्लेनेसन दिँदै आउनु। यो चाहिँ हामी छाया ताल हो भन्दै। ए यहाँभित्र पानी पो रहेछ नि त।
यो चाहिँ छायाताल हो। यहाँभित्र पानी हुनाले गर्दाखेरि चाहिँ छाया पानी होइन बहिनी, त्यो टाइल्स हो।
के हो पानी होइन? ए उयो टल्केको पो रहेछ, म त पानी रहेछ भन्छु नि।
यस्तो छ छायाताल।
Welcome to छाया ताल।
छायाताल यस्तो रहेछ। तपाईँहरू
त्यही त मैले टाइल्स टल्केको पानी पनि छ भन्छु नि। के छ मुनि चाहिँ अन्त मुनि तल
भित्र पस्न पाउँदो रहेछ।
क्या ठुलो हाइट है, कति छ होला हाइट?
दुई स्लेप
त्यसो यस्तो बनाउनु भिडियो यहाँ आफ्नो झलक हलक गरिसक्यो।
हो, त्यहाँबाट खिच्नु त बसेर
ए यो मान्छेको नाम चाहिँ के पो हो र?
छायाताल,
होइन है,
लु परैबाट
जग्गा नाम छायाताल। यो मान्छे त पहिलाको झाँसीकी रानीमा लाप्पा खेल्ने मान्छे जस्तो छ, राजा जस्तो। हेलो, कस्तो छ?
थाक्यो अब चाहिँ, चिट्टे मात्रै हुँदैछ।
झाँसीको रानीमा लाप्पा खेल्ने मान्छे जस्तो लाग्यो।
यहाँनिर जग्गाहरू राम्रो रहेछ, तर थाकेर चाहिँ हत्तु भयो।
एकदमै दामी दामी
स्काई वक
डल्लै निक्लिन्छ त्यसरी फोटो खिच्दा निक्लिँदो रहेछ डल्लै।
निक्लिन्छ निक्लिन्छ।
दामी दाइ दामी।
फेरि पनि गुड मर्निङ यहाँहरू सबैजनालाई। र आज हाम्रो डे थर्ड हो र हिजोको पनि मेरो ब्लग कम्प्लिट हुनु पाएन है, किनभने हामी यहाँ आउँदा आउँदै पुरै राति भइसकेको थियो। बाटो खोज्दा खोज्दै हामीलाई पुरा ढिलो भयो। अन्त हिजो बेलुका चाहिँ हामी आएर बसेको थियौँ यो होमस्टेमा। अब चाहिँ हामी एकदम वर्षेको टुर जानु आँटेको छौँ। एकदम बिहान बिहान छ, भर्खर 5 बज्दैछ।
जाडो महिना
यहाँबाट ओह्रालो चाहिँ दामी देख्दो रहेछ।
छु जाडो रहेछ यहाँ त, मजा आउने छ ट्रेकिङ जानु चाहिँ। अब चाहिँ हामी बर्से ट्रेकिङ गएको। यहाँबाट चाहिँ
पानी होइन तिम्रो जुठो लगाए हिजो
लगाएको छैन मैले बेलुका त्यति पानी खाइसकेँ।
यहाँनिर चाहिँ पुरा उयो रहेछ, मटरबारी,
बक्स ल्याएन है, बक्स
ए
बेला लाग्छ नि होइन।
यो होमस्टे भयो। अब हामी चाहिँ जान आँटेको बर्से। अब चाहिँ हामी यहाँनिर बर्सेको वाइल्ड लाइफ सेन्चुरीमा चाहिँ एन्ट्री गर्दैछ।
भरे बिर्सिनु चाहिँ भएन है,
यहाँदेखि हामी एन्ट्री गर्नुपर्ने हुन्छ। ले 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 ले, अब मुखले गीत गाउनु ल हल्का।
फोनमै होला अब।
दाजु
अब चाहिँ 5 किलोमिटर रहेछ यहाँदेखि बर्से।
ला मैले हात ल्याउनु बिर्सेछु गाडीबाट।
अब हामी चाहिँ यहाँबाट स्टार्ट गरेको हाम्रो मर्निङको जर्नी। तर अफसोसको कुरा चाहिँ रोडोडेन्ड्रन चाहिँ सबै फुलिसक्यो अरे। तर पनि हामी ट्रेकिङ जाँदैछौँ बिहान बिहानै। यहाँनिर मजा आउँदैछ।
मजा आउँदैछ। आज हामी बर्से जाँदैछ, यहाँदेखि 5 किलोमिटर छ।
Welcome to Barsey. गुलाबी साडी अनि न न न न।
ह्याटै ल्याउनु बिर्सेछ मैले त, के भएको?
अब सुक्ने बेला पनि भएन नि त।
भगवान् चमत्कार गरिदिउँ, गुराँसलाई यस्तो फुलाइदिउँ भन्दैन नि।
लु लु, के अरे पहिला पहिला हामीले हेर्थ्यौँ नि त्यो सोनपरीको त्यो डन्ठा लिएर आएर।
अन्त जादुकी छडी घुमाएर उबाट रहेछ, उता हेर्नु उयो गर्नु।
यहाँ रहेछ अलिअलि गुराँसको फेद मुनि चाहिँ यहाँ रहेछ।
दामी
घाम पनि दामी लागिहाल्छ।
माथिल्लो बाटो छैन नि त फेरि है, मात्रै रहेछ है।
मलाई फोन दिएन।
पकेटमै रहेछ, म त के यहाँ रहेछ, म पनि के छ
ए
सानोको मात्रै खिच्नु
भन्छु नि यहाँनिर। लु यस्तै रहेछ बर्से चाहिँ, यस्तै रहेछ।
चमत्कार है।
यहाँ चाहिँ फुलेको रहेछ नि, पल्लोपट्टि जाने जग्गा छैन छैन फेरि है। Just looking like a wow भन्ला जस्तो भयो। यसो यहाँनिर फुलेको रहेछ। अफ, तल तल जाँदै चाहिँ यस्तो रहेछ यहाँनिर पुरा बेसी। ए यो पनि रहेछ त, यो एउटा के हो यो
ए अँ, यो सेतो गुराँस
सेतो गुराँस चाहिँ रहेछ। यो भित्रभित्र चाहिँ गर्नु पाएको भए त दामी हुन्थ्यो। यहाँ दामी रहेछ हेर्नु नि, भित्र पर सबै झरिसकेछ। तर यो चाहिँ पाइछ बहिनीले। गुराँसको फेद मुनि
याद चाहिँ आउँछ कि बिर्सिन्छु हो यस्तो पुरा।
यहाँ रहेछ।
पर चेक गर्छ है, त्यो देखेन गेटमा बसेको कम्ती बोक्न दिन्छ नि,
उफ गर्दैन होला है। ए ऊ माथितिर रहेछ
दिन्छ। अघि नै भाइले पनि भन्दै थियो त्यो
गाडीमा आएर के लानु, त्यही त लानु नि।
त्यहाँ पुरै उयो गर्दैछ नि, हाम्रो बक्सहरू राख्दाखेरि पनि त्यो बक्स राखेको त्योहरू सबै लेखेर आएछ। मान्छे कतिजना गयो, हामी 7जना थिएन, 7जनामा ड्राइभर पनि पर्छ भन्दैछ। भरे पछाडि फेरि हामी आएको भन्दा पनि फटाइदियो।
माथि जानु पऱ्यो एकछिन।
अब चाहिँ हामी यहाँ वरिपरि घुमिसकेर वापस जान आँटेको। यहाँनिर फोटो पोजहरू हुँदैछ सबैजनाको। लु जाउँ। अब हामी पनि यहाँनिर एक दुईवटा फोटोहरू खिच्दै जान्छौँ।
देखाउनु हुँदैन, देखाउनु हुँदैन फाइनतिर यसलाई
ऊ पर पर चाहिँ देख्दो रहेछ है, पल्लो छेउमा चाहिँ यहाँबाट आँखाले देख्ने जग्गामा चाहिँ।
टोरिज्म सेन्चुरीमा आएर चाहिँ गुराँस टिप्यो भन्दैछ कि त्यहाँ पर गाइडलाइन पढेन, साउन्ड बजाउनु नपाउने, हल्ला गर्नु नपाउने अफेन्स छ।
तपाईँहरूलाई मजा आयो?
एकदमै मजा आयो,
फेरि आउने हो
एकदम आउने, तर फुलिरहेको बेला आउने।
अर्को पालि फुलेको टाइममा है।
हजुर
आज चाहिँ फुलेको हेर्नु पाएन नि त।
एकदमै रमाइलो रहेछ है वर्षे।
बाई बाई वर्षे, हामी फेरि आउनेवाला छु। गुराँसको फेद मुनि,
फोटो पठाएको छ मैले, कस्तो दामी निक्लेको छ।
फेद मुनि सम्झनाको छाया जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया, गुराँसको फेदमुनि सम्झनाको छाया जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया, एक बारको मात्र हो यो हाम्रो जुनी। के हो त्यसो बादमा? ल ल ल ल किन हुन्छौ निष्ठुरी तिमी। लु रतन दाजु, बलिएछ तिम्रो मायाले मेरो यो छाती, ला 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 र रि र र र उठ्यो बादल माथि।
पोल्छ
मर्डर गरेँ गीतको।
गुराँसको फेदमुनि सम्झनाको छाया।
गुराँस देखाइदिनु न। खैदिन यहाँ।
आया थाके।
तिम्रै माया।
Thank you.
Short short video गर्नु।
जिंदगी एक सफर है सुहाना, यहाँ कल क्या हो किसने जाना।
है सुहाना यहाँ कल क्या किसने जाना,
जिंदगी एक सफर है सुहाना, यहाँ कल क्या हो
यहाँ
हो किसने जाना।
किसने जाना। उड़ले उड़ले ओ ओ, उड़ले उड़ले ओ, उड़ले उड़ले ओ।
चाँद तारों से चलना है आगे। भालु आउँदैछ।
आइज गीत गाउन।
भालु आउँदै रहेछ।
आइ हौ,
लु अब सबै साउथको ट्रिप चाहिँ आज लास्ट हो।
ओइ
कस्तो भयो तपाईँहरूको साउथको ट्रिप?
एकदमै मस्ती फन सबै भयो, एकदमै मजा लाग्यो मलाई चाहिँ। अरूलाई जस्तो लाग्यो कस्तो लाग्यो याद भएन, मलाई चाहिँ पुरै मजा आयो।
अरूलाई एलिना चाहिँ कस्तो आयो?
Nice, very nice.
दावा लाउँदी
एकदम नाइस, खुसी।
रूपा दिदी अलिकति फिडब्याक चाहियो।
ल आउनुहोस्।
एकदम राम्रो लाग्यो।
राम्रो थियो टुर, तर अलिकति ढिलो भएको कारणले फुलहरू चाहिँ फुलिसकेको रहेछ।
हामी फेरि आउनेवाला छौँ है।
सो।
एक दिन चाहिँ वर्षे मात्रै आउनुपर्छ फुलेको टाइममा है, टक्कै बसेँ है, अनि घुमेँ बसेँ गयो। अब चाहिँ हामी वापस जाँदैछ यहाँनिर हो।
यहाँ मात्रै निस्क्यो।
म कसो कसो पोज दिँदैछ फोटो खिच्ने हो।
यहाँ म यहाँ बसेको लु अरू जस्तो निस्किन्छ।
अब चाहिँ हामी वापस गएको। यहाँ फोटोको पोजमा बिजी छ कोही हो। माथिबाट चाहिँ यस्तो डरलाग्दो फगी आइसकिसक्यो।
खै कस्तो फेरि यहाँ
त्यहीँ छ त हौ।
डल्लै फुलेको भए चाहिँ दामी देख्ने थियो। चलो चले मितुवा इन ऊंच नीच राहों में, तेरे प्यारी प्यारी बाहों में कहीं हम खो जाए, कभी नींद से जाके कभी हम सो।
आफ्नो आफ्नो पोस्टमा छ हेर्नु नि। यहाँ म खिचिरहेको छु नि एउटा एकजना एकजना आफ्नो आफ्नो पोस्टमा रहेछ। ओ साइकल आएर
साइकल है,
पानी कोही खाँदैन।
साइक्लिङ पनि गर्नु हुँदैछ।
क्यामेरा लगाइरहेको छ।
बाई। एक्सर्साइज दामी हुन्छ होला। म उकालो त साइक्लिङ गर्दा त म स्टेमिना त पुरा हुनु पऱ्यो नि।
एउटा पर एलेन्डरले भुलेर अन्त त
वा यहाँ क्या दामी हेर्नु नि। मैले यहाँभित्र भनेर खिचौँ भनेको रुखमा चढेर
चढ्नु हुँदैन, चिप्लिन्छ।
हो नि त, सुकेको रुखमा चिप्लिन्छ। क्या दामी देख्यौ?
एलिना चाहिँ छोडिदिनु त।
स्टामिना चाहिँ पुरै हुनुपर्ने रहेछ। वा
अहिले त उयो हो नि त, 11 वाला हो नि त। बिचारे
चिसो चिसो हावा चलेको है।
अब चल्यो सिरी। म पानी बोक्दिनँ है, अब उँधो लान ल्याउँदा नि म बोक्दिनँ। म भन्दिनँ, म भन्दिनँ, म भन्दिनँ, म पानी फ्याँकिदिन्छु, म पानी फ्याँकिदिन्छु, यसले पानी फ्याँकिदिन्छु।
यो पानी तपाईँले बोक्नै पर्छ।
सर्ट सर्ट भिडियो बनाउनु सक्छ।
के गर्नु अब त्यो त?
लु अब चाहिँ हामी चाहिँ अब लागेको घरतर्फ रङ्गेली।
खोलिहाल्छ नि।
ल हामी भोगी पनि सक्यो, खाना पनि खाइसकिसक्यो।
यसरी चेप्टायो पेप्टायो
यहाँनिर गुराँसहरू,
सबै उहिले सब यहाँ राखिदिनु।
के
गुराँसको के भन्छ उयो हुँदैछ।
यो तेरो यो मेरो हुँदैछ। म केमा हाल्नु दिदी? हालिदिइराख्नु नि, अहिले केही छैन मेरो।
यहीँ हाल्नु नि, सबै फाटफुट भएछ गुराँस त।
गुराँस फुल्यो,
त्यो ड्राइभर दाइ एउटा गीत गाइदिनु।
गुराँस फुल्यो बनैमा बनैमा,
सुकाउने हो नि त यो।
मेरो मन झुल्यो
मेरो मन भुल्यो
यो चाहिँ मेरो
तिम्रो
तिम्रो मनैमा।
दुईटा यो
मनैमा।
बाटो अलिकति अप्ठ्यारो छ के
जोडेर यो रातो राखेको छु नि।
अलिकति हामी हल्लिँदैछ।
हुँदाखेरि चाहिँ।
हालिराख्नु त्यहाँ यहीँ साइडमा राख्नु, सुकाउनै त पर्छ।
रतन दाजु के भन्नु छ?
मजा आयो जे होस्।
काका हामी बाई भन्नु।
बाई, फेरि भेटौँला।
बाई। ओके।
हाल्छ कि आखिर।
अब चाहिँ अलिअलि गर्दै हामी धेरै धेरै तल तल आइपुगिसक्यो। अब लास्ट यो दरमदिन थियो, दरमदिन पनि हामी क्रस गरिसक्यौँ। र अब चाहिँ हामी बिस्तारै बिस्तारै जोरथाङ निस्किँदै निस्किँदै रम्बू रम्बू हुँदै रङ्गिनी पुग्छौँ।
त्यो हाँडी हाँडी भएको छ।
र यो एकदम 3 दिनको ट्रिप थियो, एकदम मजा आयो हामीलाई हो।
ए दिदी केही थिएन नि। ओहो, म त तपाईँहरू छेउमै थिएँ, के देख्यो होला भन्ने भयो नि।
बाटो राम्रो रहेछ।
त्यस्तै थियो जस्तो थियो नि पहिला, त्यही आधी हाफ कन्स्ट्रक्सनमै छ।
फेरि फेरि आउनु पाऊँ यहाँनिर, मजा आओस् हामीलाई।
त्यो हात्ती बनाएर किन त्यसरी छोडेको होला है?
त्यतिमै छ। मैले।
सो हाम्रो चाहिँ अब यो 3 डेजको हाम्रो यो वेस्ट सिक्किमको टुर पनि सकियो। अब चाहिँ हामी फर्किँदैछौँ बिस्तारै बिस्तारै गरेर। तपाईँहरूलाई सबै मैले देखाएँ होइन, तपाईँहरूले पनि यो भिडियो इन्जोय गर्नुभयो होला। सो प्लिज लाइक कमेन्ट गरिदिनु होला। Thank you so much for watching.